गर्ने भने त 108 नाग्यो होला, तर कसैले माया गरेन मलाई।
अनि 108वटा बुढी भएपछि त कसको माया धेरै कसको माया थोरै त थाहै हुँदैन नि।
अर्को होइन, मलाई चाहिँ के लाग्थ्यो भने अर्को बुढी पनि मेरै जस्तो फिल हुन्थ्यो क्या।
कन्फ्युज।
थोते सोझो भनेर हेप्यो भने थोतेले हान्दैन भनेर,
हान्छ हान्छ।
थोतेको उठोस् न मात्रै रिस,
मेरो मुटुको टुक्रा हो नि त, तपाईँ कहाँ त्यसरी हान्छ त?
अनि कसरी हान्छ त?
तपाईँको भ्युर्सहरू सबै म लाइभ बस्ने बेला यता आउनुहुन्छ खालि थोतेकै थोतेकै भन्नुहुन्छ, थोतेलाई बोला रे। अब मैले कहाँबाट बोलाउने?
ल गाइज, अहिले पनि गइरहनु भएको छ भने मेरो प्यारो दाइहरू दिदीहरूलाई, सोल्टा सोल्टी इष्टमित्र मुटु कलेजो फोक्सो आन्द्रा भुँडीहरूलाई म यतै छु। अनि उहाँलाई म नआउने बेलामा उहाँलाई भरपूर्ण माया गर्नु होला।
थोते कहाँ गयो रे, थोते कहाँ गयो, थोते कहाँ गयो, थोतेलाई बोलाउनु पर्यो भन्छ त।
मलाई सोधिरहनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। म नआउने बेलामा उहाँलाई भरपूर्ण माया गर्नुहोला,
मेरो मुटुको टुक्रा हो भन्नु त एकचोटि सुन्न मलाई।
किनभने म टाढा छु। आजकलको मायाहरूले नजिकैले गरेको मात्रै मान्छन्।
किन बरु ड्युटी सक्यो तपाईँको?
बोकाले माया ढुङ्गा। हजुर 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 हजुर,
ड्युटी सक्यो तपाईँको?
म यहाँ के आरा लाउँदैछु?
आएर त लाउँदै पनि होला नि, के थाहा,
लाउँछु त म त
देख्दैन।
सबलाई सर दर्शन भन्छ। आफै एसएलसी फेल भएको मान्छेले पनि सर भनिएको छ यार। Anyway, thank you so much. जिन्दगीमा एउटा इच्छा थियो मेरो,
एसएलसीमा चारचोटि फेल भएको अरे, एसएलसीमा चारचोटि।
पढ्दा पढ्दै इच्छा थियो। सरले सोध्थ्यो कि हामीलाई 4 कक्षा 5 कक्षामा ठुलो बनेर के बन्छ, मैले सर बन्छु भनेको थिएँ, उहाँले पुरा गरिदिनु भयो।
अँ अँ
धन्यवाद, thank you so much. हजुरको के इच्छा थियो कि?
तपाईँलाई पाउनु
कसलाई गाह्रै छ, मलाई पाउन त गाह्रै छैन नि।
छैन गाह्रो, मैले चाह्यो भने एकै सेकेन्डमा उडाइदिन्छु।
कहाँबाट तपाईँ?
त म तपाईँको मुटुमा हो, तपाईँको मुटुभित्र।
एउटा देशै छोडेर चाहिँ कसै केटीहरूलाई भेट्न जाइन्न है।
5 मिनटको बाटो हो यहाँ।
कुरा नगर्नु।
कोला कोला भन न, 5 मिनट त होइन, 1 घन्टाको बाटो हो।
ल एक घन्टाको बाटोमा त्यति धेरै पनि नखोकौँ।
म सार्जा आउने बेला भन्नु न, म तपाईँलाई किडन्याप गरिदिन्छु कसम।
हजुर
म सार्जा आउने बेला भन्नु न, म तपाईँलाई किडन्याप गरिदिन्छु।
सार्जा पो हो,
अनि
म त दिनकै पुगिरहेको हुन्छ सार्जा त।
कोला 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 के भन्छ यो मान्छे, दिनकै सार्जातिर दिनकै जानुहुन्छ अरे त गाइस।
तर म होइन, यस्तो हो, म किडन्याप गरेर हिँडेको चाहिँ होइन कि म ड्युटीमा पुगेको हुन्छु
ए तपाईँ ड्राइभिङ गर्नुहुन्छ है?
होइन, तर नि हेर्दै हिँड्छु।
त्यो के त्यो तपाईँसँग भिडियो बनाउने एउटा केटीको त खतरा, त्यो केटी त खतरा छ त नि। What is this, what is this भने,
साँच्चीकै हो र? सार्जा कुन ठाउँमा हो र अरे, उता गएर सोध्दा।
What is this भने त मान्छेलाई त खतरा हो भनेको त नि।
अब
5 नम्बर हो, 5 नम्बर।
हाम्रो बिपिबी ब्रदरले सार्जा कुन ठाउँमा हो भन्नुभएको छ। अब मेरै मान्छे मेरो त्यो ठाउँमा छ है भनेर मैले देखाएर पठाउँदैन उताको ठाउँमा।
मान्छे यस्तो यस्तो। राइट राइट।
बरु उतातिर मैले आँखाले नदिएकोस् सोद्धा हुन्छ, सुन्न पनि नपरोस् फेरि बङ्गो हुन्छ। नागा यान बोका ङाङ सङ्गो मिङ फङ है। सोनाम ब्रदरले के लेख्नु भयो? नाङ्गा यान बोङ बोका सङ्गा। ए नागा, तपाईँको नाम नागा हो र? नागा त छैन, नानी मात्रै छ त। ओइ रन्डो थोते दाइ, I miss you. कस्तो माया गरेर बोलेको यार।
उसले मिस मात्रै भने कि मैले जिन्दगीभर बिर्सिन सक्दिनँ क्या, कुनै पलहरूमा गाली गरेर पनि माया गरिरहन्थ्यो भन्ने याद हुन्छ। तपाईँको सार्जा कहाँनिर भन्नु त, म भोलि भेट्न आउँछु।
म ओमन हो क्या अहिले।
त्यही भएर झुट नबोल्नु भनेको त, हाम्रो चित्त दुख्दैन। छोरी मान्छे जे भन्दा पनि पाइयो।
होइन, म दुबई आइरहन्छु क्या।
कतिखेर आउनुहुन्छ त बिहान?
थाहै हुँदैन अब कतिखेर हिँड्न पर्ने हुन्छ, अब ताल पऱ्यो भने आज हिँड्नु पर्ने हुन्छ।
ओमान हुनुहुन्छ म्याडम, दुबईमा घुम्न आउनुहुन्छ,
अँ।
त्यसपछि सँगैसँगै तपाईँ पनि आउनुहुन्छ। त्यो जतिको 70 केजीको भारी त कसैले बोक्न सक्दैन।
बाहिर त बोक्नु पर्दैन, टक्क लगाएर जाने हो, टक्क लगाएर
अब तिमीले म्याडमले यहाँ दुबईमा आएर बोयफ्रेन्ड भेट्न कहाँ भन्छ त?
भिआइपी चढ्ने गाडीमा सुन न, भिआइपी चढ्ने गाडीमा चढी जाने कि नेपालमा भए त भिआइपी आयो भन्थ्यो, के गर्नु यहाँ त कसैले वास्तै गर्नु।
यहाँ सुन्नु न, तपाईँ यहाँ प्लेनै चढ्नु, हेलिकप्टरै चढ्नु क्या, चढेर आउनुहोस्, नो प्रब्लम। तर तपाईँलाई म्याडम
नेपालमा भए त ओहो भिआइपी आयो भन्छ नि त होइन, त्यस्तो गाडीमा चढ्यो भिआइपी आयो भन्छ नि त। यहाँ त केही मतलबै छैन नि, यहाँ त प्लेनमा चढेर गयो नि जेसुकै होस् जोसुकै होस्।
कतिवटा नम्बर छ र गाडीको? कतिवटा नम्बर छ?
गाडीहरू कतिवटा नम्बर हुन्छ यहाँको? म त गाडीको प्लेट नम्बर हेरेर हिँड्दिनँ।
मैले सोधेँ हो हजुर। भिआइपी छुट्टिन्छ यहाँ पनि।
कतिवटा नम्बर हुन्छ भन्नु त? अब तपाईँ 8, 9, 10 वर्ष बसेको मान्छेहरू थाहा हुँदैन नि, मलाई के थाहा छ?
दुईवटा तिनवटा भयो भने चाहिँ भिआइपी भनेर चिनिन्छ, नत्र पाँचवटा छवटा भयो भने त त्यही हो, सेम।
खै मैले त यहाँ त तिनवटा चारवटा भन्दा नम्बरै देखाएन गाडीको।
चारवटा भयो भने साधारण भिआइपी हो। हाम्रो जस्तै हाम्रो नेपालमा हुन्छ नि, काठमाडौँमा घर भएको गाउँमा आएको रहेछ,
ए यहाँ निधारमा लेखेको छ होला है, काठमाडौँमा घर पाएको मान्छे भनेर।
त्यो होइन। हाम्रो नेपालमा निधारमा लेख्छ भने यहाँ चाहिँ गाडीको त्यो चाकमा लेख्छ क्या, चाकमा नम्बरले थाहा हुन्छ नि त्यो भिआइपी हो कि साधारण मान्छे हो कि, यसलाई पछाडिबाट हर्न बजाउन मिल्छ कि मिल्दैन, यसलाई ओभरटेक गर्नु मिल्छ कि मिल्दैन। एउटा मात्रै नम्बर हुने पनि हुन्छ नि दुबईमा त,
एउटा त हुँदैन कि र।
राजाको हुन्छ यहाँको, सेकको।
त्यो देखाएन मैले त।
सर्च गर्नु गुगलमा पनि हुन्छ होला। ढाँटे पनि झुट बोल्दिनँ मैले।
तिनवटासम्म त ल ठिकै हो, तिनवटासम्म त ठिकै हो।
दुईचोटि त यस्तो हर्न बजाउनु लगाएको, फेरि साला मेरो जिन्दगी जान्छ भनेर नबजाएको म घरिघरि उहाँहरूको
कहाँ बाटै बाटोमा हर्न बजाएर हिँड्छ नि, बाटै बाटोमा हर्न बजाउनु हुँदैन नि, अनि के के हुन्छ हुन्छ नि।
तिम्रो
कतिले कडा गफ गर्छ है, गर्छ गर्छ गर्नुपर्छ।
होइन, हजुरको हर्न मेरो हर्नमा फरक छ नि।
एक पल्ट जिन्दगीमा मरेर के छ र। मिस्टर लामा दाइ welcome छ।
यी नानीले कुन हर्न भनेको हो क्यारे, मैले अर्कै हर्न भने।
फेरि नानीलाई नै छोइदिन्छ अनि।
नानीले छुको होइन, यसो बुझेको।
नानीलाई नछुनु न नि, कस्तो नानीलाई छुनु भयो र?
नानीलाई जिन्दगीमा अहिलेसम्म छुको छैन।
के के बोल्नुहुन्छ?
भिसी गर्ने हो र मेरो इनबक्समा आउनु रे। ओइ
ल गेम हानौँ न त।
के चाहिँ हजुर भिसीमा जानुहुन्छ भने चाहिँ सोनियाजी आउनु भएको छ है।
त्यस्तो एसएस पढ्नु हुँदैन क्या, किन क्यान्सल?
मैले त क्यान्सल गरेँ। हजुरमा पनिसमेन्ट हुन्छ, तपाईँलाई थाहा छ कि नै?
होइन, तपाईँले आज हरन हान्न क्यान्सल गर्नुभयो क्या हो नि? जतिखेर नै त्यो क्यान्सल गर्नुहुन्छ त।
भगवान्, हरन भनेको हामी ड्राइभरहरूले यसरी हातले थिच्ने हो क्या।
मैले त्यही त भन्नु।
तिमीले अर्कैले थिच्ने सोचे क्या हो?
कस्तो अर्कोले फेरि नेगेटिभ त यति चाँडै बुझ्नुहुन्छ यो मान्छेले।
म डबल मिनिङमा ज्यादा हुन्छु नि त। म पोजिटिभमा बोलिरहेको हुन्छु, सोचाइमा साथीभाइले double meaning लिइरहेको हुन्छ क्या।
Guys, into two, into two, guys.
ड्राइभर हो, हर्न त बजाइहाल्छ नि घन्टे।
घुम्ती घुम्तीमा हर्न बजाउनु परेन, ड्राइभर हो, उताबाट आयो भने त ठोकिहाल्छ नि फेरि।
तारा बाजेलाई जति कमेन्ट गरे पनि ल पर्ने होइन कहिले रे। तपाईँको ल परेको छ?
मेरो
तपाईँको?
मलाई सोध्नु भयो दुःखको कुरा राणाहरूलाई त्यस्तो नसोध्नु, आफै ल। जिन्दगीमा त्यो भाग्यले नदिया हो कि भगवान्ले थाहा नै पाएन।
खोइ दुबईमा तिनवटा बुढी भइसक्यो भने सुन्छ हामीले त।
अब त्यो गन्यो भने त 108 नाग्या हो,
रानी कहाँ कहाँबाट आउँछ यो मान्छे? हजुर।
गन्यो भने त 108 नाग्यो होला, तर कसैले माया गरेन मलाई।
अनि 108वटा बुढी भएपछि त कसको माया धेरै कसको माया थोरै त थाहै हुँदैन नि।
अर्को होइन, मलाई चाहिँ के लाग्थ्यो भने अर्को बुढी पनि मेरै जस्तो फिल हुन्थ्यो क्या, मेरै बुढीले जस्तो कपडा सेम लाउने, कुर्ता सुरुवाल चटक्क लगाएर, ओहो मेरै बुढी जस्तो।
कन्फ्युज। Thank you Nuwakot. हेबा अर्को बुढीलाई अब मेरै बुढी जस्तो फिल हुन्छ भनेर तपाईँ होइन अर्को बुढीलाई टच गर्न गएर हुन्छ?
छुन त मिल्दैन, पाप लाग्छ विष्णु होला।
अनि कस्तो आफ्नै जस्तो फिल हुन्छ अरे अर्को बुढीलाई टच गरेर हुन्छ?
होइन, मेरै जस्तो हो भन्न त पाइयो नि हो, मेरो जस्तो यस्तै थियो भने
अरे यो के यो भिसी भिसी भनेर चाहिँ के हो यो जाँठी?
बेसी भने होला हौ,
खोइ के हो
बेसीतिर हामी झर्दैन नि त, हामी लेखाली पऱ्यो,
त्यो? जाऊ तिमी, गेट आउट।
हामी लेखाली हो, बेसीतिर झर्दैन, त्यही भएर।
मेरो थोपडा पनि देख्न पाउँदैन तिमी। त नि।
ट्याप गर्नु न, 1000मा पनिसमेन्ट छ गाइस।
पनिसमेन्ट मेरो के थाहा छ?
अस्तिको नगरी जानुभएको थियो थाहा छ मलाई।
तपाईँले नगर्नु भए मैले होइन, हक गर्नुहुन्छ।
ए ढुङ्गाले हान्दा पक्लक्कै पार्नु पर्ने।
त्यो ढुङ्गाले के अरे थोतेले अस्ति पनिसमेन्ट नगर्नु भए पनिसमेन्ट गर्नुपर्छ भनेर भागेको।
अनि जिन्दगीमा जस्तो अवस्थामा भए पनि म मर्नै लागेको छ भने पनि दुईवटा सास, ए दुईवटा सास हुन्छ र, अन्तिम सास, अन्तिम सास भए पनि मैले पनिसमेन्ट चाहिँ गरेर जान्छु, किनभने मलाई आत्माले सराप छ माथि।
थुप गयो अस्ति।
भोलि गर्छु भन्
अस्ति लास्ट गेममा तपाईँले जित्यो भने तपाईँले गर्नुपर्ने, मैले जितेँ मैले गर्नुपर्ने।
नै, it's okay भनेको थियो होला, त्यसमा मैले लास्ट भोलि गर्छु है भनेको थिएँ होला नि।
ए सरी। लु गर्नु नि त, उठ्नु गर्नु।
तिमी भोलिपल्ट आयो त, आज पाँचौँ दिनमा भेटायो।
अनि तपाईँ लाइभमै आउनु भएन।
तिमीलाई मैले भोलि गर्छु भनेपछि भोलिपल्ट गर्थेँ मैले, पाँचौँ दिनमा आएपछि त पाँच, तिम्रो गल्ती हो नि त्यो त।
Guys double tap tap,
कसलाई भेनाजु हाल हाल भनेछ यहाँ,
guys tap tap tap, double tap tap, double tap tap.
सोझो भेनाहरूलाई धेरै नजिक है सालीहरू, दिदीसँग फेरि लाफा खेल्दै बस्नु होला।
खाना खानुभयो?
छैन, भर्खर ड्युटीबाट आएको।
ए तपाईँको ड्युटी डे हो?
हजुरले खानुभयो? हजुर
तपाईँहरूसँगै भयो भने त खतरा हाना हान्नुहुन्छ होला है।
कस्तो हाना?
होइन यो के कमेन्ट गरेको यो?
ए
ओ बाबु सन्दीप लामा,
तपाईँहरू म सँगै भयो भने चाहिँ हाना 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 झगडा हुन्छ होला भनेको लाठी।
what is this? What is this? के हो यो? हाना हान त तिमीसँग हुने बेलामा चाहिँ हुन्छ, थोरैसँग त होइन।
मसँग पनि हुन्छ, हान्छ नि।
हो हुन्छ हुन्छ हो नि त।
भनेपछि थोते सोझो भनेर हेप्यो है तिमीले
आउँछ?
नानी,
हजुर।
थोते सोझो भनेर हेप्यो भने थोतेले हान्दैन भनेर।
हान्छ हान्छ
थोतेको उठोस् न मात्र रिस, हान्छ कि हान्दैन त्यसपछि थाहा हुन्छ।
हान्छ है हान्छ।
कहिले त रिस उठ्नु पर्यो नि त, हाँस्दा हाँस्दा त कसले हाँस्छ हौ?
अनि
जब थोतेको उठ्छ नि रिस, मैले त कहाँ हानेको पनि थाहा हुन्न फेरि।
अनि त्यस्तो हो फेरि है।
मैले बुझ्छ, मैले चाहिँ बुझ्दिनँ, उसले बुझ्छ, कहाँ सम्झेर उसले बुझाउँछ यस्तो है।
कस्तो गफ गर्नु भएको होला, हन हन हुन्छ त्यो उठाएपछि के भन्छ यो?
रिस उठेपछि जहाँ पनि हान्छ नि त्यो, अनुहार मात्रै हेरेर हाने हुन्छ र?
अनि
अग्लो छ भने ढाँटमा हान्ने हो।
त्यो त भनेको बुढी रे, बुढी के बुढी भन्छ यो दाइले? होइन दाइ डोलमा अनि
9 मन्थमा मात्र थाहा हुन्छ अरे। त्यस्तो हुने होइन दाइ, झगडा भएपछि भने हो।
अरे यार यो फेरि को बुढी बुढी भनाउँछ मलाई? म कसैको बुढी भएको छैन।
कसले भन्यो भर्खरको मान्छेलाई बुढी चाहिँ?
I hate you. Nuwakote, well thank you तपाईँलाई।
तिमी टोपी खोलेर बस नि त, अनि बुढी जस्तै देखाएछ।
मेरो सिउँदो खाली छ कि, त्यही भएर यसो सिउँदो देखाउनु हुँदैन क्या, यसरी गर्नुपर्छ। त्यही भएर। के छ बुढी खबर रे? होइन सबैले बुढी बुढी भन्छ हो, के हो यो? Oh my God.
अब राणासँग बस्न पनि सिउँदो भरेर बस्नुपर्छ र?
राम्रो मान्छे त्यही त जहिले पनि बुढी भन्छ के अरे? म राम्रो हो आमा नि। Thank you, thank you Sudeep Lama. Sudeep Lama तपाईँ के कास्ट हो? लामा त लामा रहेछ, फेरि दिदी बहिनी पर्ला नि फेरि, विचार गर्नु नि फेरि।
आन्टी हो नभन्नु न, रिसाउँछ क्या। तपाईँ कति कति वर्ष हुनुभयो?
लाइभ आउने बित्तिकै कति वर्ष हुनुभयो भनेर सोचेँ म त थिङ हो, म पनि थिङ हो। अब सरी माग्नु बहिनीलाई यहाँ। Bye bye, good night. Okay good night.
तिनीहरू चाहिँ चारवटा चार पाँचजनाले एन्सर सोधे पनि एन्सर चाहिँ दिनुहुन्छ हुँदैन उहाँले प्रश्न सोधे पनि, तर कसको दिइरहेछ भन्ने चाहिँ आफूले बुझ्नुपर्छ।
म पनि थिङ स्या हो। अरे लाइभ आउने बित्तिकै तपाईँले मलाई, लाइभ आउने बित्तिकै तपाईँले मलाई कति वर्ष भयो? म के तपाईँलाई म दिनकै भनिरहँ म यति वर्ष भयो म तपाईँलाई? ल ल अब ठिक छ होइन।
होइन
तपाईँसँग लाइभमा जोड्ने बित्तिकै म पहिला मेरो परिचय दिन्छु अनि मेरो एज, मेरो सबै सबै। ल
होइन, अस्ति
म 23 भयो, 23।
अस्ति अलिक बढी जस्तो भनेको थियो, अहिले झन् झन् राम्री झन्।
I प्रमिस, म थिङ्स्या हो, मलाई ढाड्न आउँदैन है।
थिङ्स्या त थाहा छ मलाई,
हजुर अँ
18 वर्ष जस्तो लागिरहेछ, त्यही भएर 23 विश्वास लागेन क्या।
18 वर्ष त अब मेरो छोरी हुन्छ नि, अब 10 वर्ष पछाडि।
र भनेपछि 10 वर्ष पछि 18 वर्षको छोरी,
अनि मेरो छोरी 7 वर्ष भइसक्यो, अब 10 वर्ष पछाडि 18 19 वर्ष कति वर्ष हुन्छ?
10 वर्षको छोरी 17 वर्ष हुन्छ नि लाटी।
17 18 वर्ष भइहाल्छ नि अनि।
त्यतिखेर त मेरो छोरा त 22 वर्षको हुने रहेछ।
ए अरे सम्धि सम्धि नै बनाउनु पर्ने क्या गाह्रो छ त मलाई।
सोझो छ मेरो छोरो त बहिनी भन्दै हिँड्छ, म जस्तै हो। कटारको बोटमा कटारै त फल्ने हो नि,
के कटहरको बोटमा के ऊ फल्छ त?
आँप फलाउन सकिनँ क्या।
आँप फल्छ त आँप?
मेरो छोरो पनि सोझो छ एकदम म जस्तै, 12 वर्षमै लभ परेको छ बाबा भनिदिनु धन्ना
के हो यो फेरि? हुन त होला थिङ्स्या हो, राम्रो हुन्छ भन्थ्यो रे। म थिङ्स्या हो के? सुस्मीले खोजिरहेको छ थोतेलाई रे। सुस्मी भन्ने मान्छे त, ए मैले सुस्मी भन्ने को मान्छे भनेको त चिने बल्ल।
उहाँहरू आउनु भएको थियो ग्रुपमा, मैले नउठाएको।
अँ तपाईँले खोजिरहनु भएको थियो अरे।
आउनु भन्नु न त, के छ र जिन्दगीमा।
यता आउनु भन्नु, यता जोइन हुनु भन्नु। सुस्मी भनेको तामाङ नि होइन?
तामाङनीसँग मात्रै जोइन गर्ने हो र?
होइन तामाङ नि हो कि, मैले चिनेको चाहिँ अब कुन चाहिँ सुस्मी हो त्यो मलाई थाहा छैन।
नेपाली नेपाली नै हो।
नेपाली नै हो, तर बौद्धतिर बस्नुहुन्छ होइन? के के हो?
बौद्धमा त मरेसी जान्छ।
के बोल्नुहुन्छ बोल्नुहुन्छ नि।
अब
गाइस डबल ट्याप ट्याप, यत्रो जना मान्छे हुनुहुन्छ, डबल ट्याप ट्यापै गर्नुहुन्न।
तपाईँको मरेसी कहाँ जान्छ?
हजुर?
तपाईँ तामाङ हो भने मरेसी कहाँ जान्छ?
डाँडामा।
डाँडा कहाँ हुन्छ?
काठमाडौँ मऱ्यो भने अब त्यही स्वयम्भूतिर हुन्छ, गाउँतिर मऱ्यो भने त्यही डाँडातिर।
अनि मरेको मान्छे लाने ठाउँलाई के भन्छ?
च्यानघारी।
च्यानघारी त
स्वयम्भू, स्वयम्भू।
च्यानघारी त नेपाली भाषामा हो क्या, तामाङ भाषामा भन्नु न।
यो त मलाई पनि आउँदैन, कसैले भनिदिनु त, कसैलाई थाहा छ?
सीमा हिन्दी सिसिम खानाङ बर्ला बौद्धरी। त्यो हजुरबा हजुरआमालाई मात्रै थाहा हुन्छ आजकलको।
त्यसलाई कता लाने हो? तपाईँ कता लाने रे? तपाईँलाई कता लाने रे?
मैले त जता लडाए पनि भयो, म मरेको मान्छे मलाई के थाहा त, जहाँ लडाए पनि मलाई के मतलब। मैले त त्यो गुनासो गर्दिनँ, मरिसकेको मान्छे हो, जहाँ लडाए पनि थाहा हुन्न। राम्रै ठाउँमा लग्छ भन्ने चाहिँ आशा छ। तर
ए दुर्सा भन्छ अरे, दुर्सा, दुर्सा।
दुर्सा पनि भन्छ नि, बौद्ध पनि भन्छ क्या।
ए तामाङबाट दुर्सा भन्छ?
दुर्सा र बौद्ध दुइटै भन्छ।
ए ल अब चाहिँ थाहा भयो।
दुर्सा र बौद्ध भनेको चाहिँ, दुर्सा भनेको चाहिँ पोल्न लाने ठाउँ हो।
अँ।
अनि त्यो तामाङ घेवा भन्ने थाहा छ नि तपाईँलाई?
अँ, घेवा भने किरिया।
घेवा गर्ने चाहिँ बौद्धमा हो।
हाम्रो त घरमै गर्छौँ डोल्मा अरे हजुर।
ए तपाईँ घरमै गर्छ घेवा?
हाम्रो त किरिया त घरमै गर्छ भाइ।
मतलब त्यो लामा बस्ने ठाउँ चाहिँ बौद्ध हो क्या।
गुम्बा भन न, कस्तो बौद्ध भने होला।
बुझ्दैन यी लाटीले।
गुम्बामा बस्यो भन न लामाले, लामा गुम्बामा नबसेर कहाँ बस्छ?
लामा गुम्बामा बस्दैन, गुम्बामा पढेको हो।
अँ।
अब किरा गर्न आउने मान्छे पनि गुम्बामा बस्छ त?